आदरणीय दर्शकवृन्द नमस्कार र तपाईलाई स्वागत गर्न चाहन्छौँ आजको हाम्रो यो विशेष प्रस्तुतिमा। आज हामी यो काठमाडौँको भद्रवास भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पवित्रा वन उद्यान भन्ने एउटा जङ्गल छ, सामुदायिक वन छ। सामुदायिक वनमा चाहिँ आज सन्त रामपालजी महाराजका अनुयायीहरूले वृक्षारोपण कार्यक्रमको आयोजना गर्नुभएको रहेछ। उक्त वृक्षारोपण कार्यक्रमको ग्राउन्ड रिपोर्टिङको लागि हामी यो सर्च अफ ट्रुथको टिम आएका छौँ र आज हामी यो ठाउँमा आएर तपाईहरूलाई उहाँहरूले के कस्ता जातका बिरुवाहरू रोप्दै हुनुहुन्छ र यो उद्देश्य के हो र उहाँहरूले कुन आधारमा अथवा के उद्देश्यले आजको कार्यक्रम आयोजना गर्न खोज्नु भएको हो त्यसको विषयमा थुप्रै जानकारीहरू अथवा सकेसम्म बढी जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँले देखिसक्नु भएको छ, सन्त रामपालजी महाराजको प्रेरणामा वृक्षारोपण कार्यक्रम भनेर भन्न खोज्नु भएको छ। उहाँहरूले यहाँ वृक्ष लगाउँ, वन वातावरण बचाउँ, स्वस्थ समाज बनाउँ, हरियालीले पृथ्वीलाई सुन्दर बनाउँ भनेर उहाँहरूले यो नारा पनि लगाउनु भएको छ र यस्ता थुप्रै उद्देश्य र कार्यक्रमका साथ चाहिँ आज कार्यक्रमहरू आयोजना गर्नुभएको छ। उहाँहरू जुन सन्त रामपालजी महाराजका अनुयायीहरूको बाक्लो उपस्थिति आज हामी यहाँ देख्न सक्छौँ। थुप्रोजना यहाँ आउनुभएको छ र हामीले लगभग प्रारम्भिक जानकारी पाएअनुसार लगभग हजारवटाको सङ्ख्यामा आज बोट बिरुवा रोप्दैछौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। प्रारम्भिक जानकारी पाएका छौँ र त्यो हजारवटामा धेरै थरीको, एक थरी मात्र होइन, धेरै थरीको जातको बोट बिरुवा आज रोपिँदैछ भनेर हामीले जानकारी पाएका छौँ। हुन्छ, अब हामी अगाडि जाउँ। हात हातमा बिरुवा लिएर यहाँ सन्त रामपालजी महाराजका अनुयायीहरू हिँडिरहनु भएको छ। उहाँहरू वृक्षारोपण कार्यक्रमको लागि अगाडि बढ्दै हुनुहुन्छ। थुप्रै जातका बोट बिरुवाहरू आज वृक्षारोपण हुन्छ भनेर हामीले जानकारी पाएका छौँ। हामी तपाईँलाई विस्तृत जानकारीको लागि अगाडि जाँदैछौँ, हेर्दै रहनुहोला सर्च। दर्शकवृन्द, एकजना यो वृक्षारोपणमा सहभागी बोट रोप्दै गर्नुभएको एकजना व्यक्तिसँग मैले थोरै कुराकानी गर्न चाहेँ। हजुर नमस्ते।
नमस्ते हजुर, सत साहेब।
अब वृक्षारोपण गर्दै हुनुहुन्छ, अनि यो के आज रुख रोपिसकेपछि भोलिपछि हुर्क्या छ, बढ्या छ अथवा चाहिँ अब गाईबस्तुले बिगाऱ्यो सिगाऱ्यो त्यो पनि हेरविचार गर्नुहुन्छ कि यो यतिको तपाईँहरूको काम सकिन्छ?
हजुर, हाम्रो भोलि पर्सि आएर यहाँको जो सदस्य हुन्छ उहाँलाई गएर भन्छु, उहाँको बिरुवा कस्तो छ, के छ, घाँस कति भयो, के भयो, हजुरले पनि यसो विचार गरिदिनुहोस्। किनभने हामी अलि टाढोबाट आउँछौँ, तपाईँहरू नजिकको हुनुहुन्छ, भगतहरू नजिकको हुनुहुन्छ भने भगतजीहरूले पनि यसो तपाईँको रेखीहरू गरिदिनुहोस्। किनभने वृक्षारोपण यो हुर्किन बढाउन हामीलाई जस्तै हामीले आफ्नो बच्चालाई कसरी हुर्काउँछौँ त्यही अनुसारले यसलाई पनि हुर्काउनुपर्छ।
ल हुन्छ, धन्यवाद।
सत साहेब।
अब यही वन उपभोक्ताका एकजना सदस्य र स्थानीय व्यक्तिसँग पनि यो कार्यक्रमको विषयमा थोरै कुराकानी गरेर जानकारी दिने मैले कोसिस गरेँ अहिले। हजुर नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम पुष्पराज बुढासैनी, कागेश्वरी मनोहरा, वडा नम्बर 3, भद्रवास एकनाले ठाउँको नाम।
भनेपछि अहिले जुन ठाउँमा यो वृक्षारोपण हुन गइरहेको छ त्यहाँ वनको उपभोक्ता अनि स्थानीय तपाईँ।
बुकको वनको उपभोक्ता समितिको सदस्य पनि हो र यहाँको स्थानीय पनि हो। हजुर,
अनि आज के छ त, आजको वृक्षारोपण कार्यक्रमको के छ अवस्था होइन? के के अब जातको बोट बिरुवाहरू रोपिँदैछ, कतिवटा रोपिँदैछ, के छ अवस्था?
अब अवस्था चाहिँ यहाँ पहिला यो पवित्र सामुदायिक वन हो। यो वन क्षेत्र चाहिँ 72 रोपनी क्षेत्रफलमा फैलिएको छ। त्यसमध्ये यहाँ मन्दिर एरिया माता पाथिभराको यो छेउछाउमा अहिले वृक्षारोपण हुँदैछ। यहाँ चाहिँ धेरै किसिमका जातका फलफुलका बिरुवाहरू आएका छन्, फुलको बिरुवाहरू आएका छन्, धुपीका बिरुवा आएका छन्, धेरै किसिमका चाँपको बिरुवा आएका छन्। गएर कति 800-900को चाहिँ उसमा बिरुवाहरू चाहिँ यहाँ छन्। अब यी बिरुवाहरूलाई चाहिँ अब यहाँ हामीहरू यो वनमा चाहिँ प्रायः सबै उत्तिस मात्रै छ। यो उत्तिस बाहेकका यो वनमा त अरू पनि हुनुपर्ने हो। त्यसकारण चाहिँ यी बिरुवा रोपिदिएर भोलि यो वन क्षेत्र जोगाउन सक्यो भने, यो वन क्षेत्रलाई सधैँ हरियाली राख्न पायो भनेदेखि मानव जात उसको लागि पनि धेरै राम्रो हुन्छ। अहिले जहाँ चाहिँ वन क्षेत्र मासिँदै गएर जम्मै कङ्क्रिटमय भएको ठाउँमा यस वृक्षारोपण गरेर हामीले चाहिँ हरियाली जोगाउन सक्यो भनेदेखि यही नै सबभन्दा राम्रो कुरा हो।
अब यो कार्यक्रम त आज हुँदैछ होइन, अब रुख त रोपिहाल्छ, अब त्यो त बढ्न हुर्कनलाई पनि समय चाहिन्छ अनि हेरविचार चाहिन्छ, त्यसको व्यवस्था चाहिँ के छ? अब यो अहिले आयोजकले गर्छ कि तपाईँहरू वन उपभोक्ताले हुन्छ?
अब हामीले पनि हाम्रो तर्फबाट सधैँ गरिरहेका छौँ, हामीले गर्छौँ पनि। अब यसमा अब यो आयोजकले पनि अब के जो आयोजक उहाँहरूसँग पनि बसेर हामी कुरा गर्छौँ। हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ यहाँ हामी दिनमा एक दुईचोटि हामी घुमिरहन्छौँ। यहाँ मेन कुरो यहाँ चरन क्षेत्र अलिअलि ल्याएर कसैले चाहिँ बाख्राहरू चराउन आउँछन्, त्यसले चाहिँ नाश गर्ला भन्ने मात्र, नत्र अरू हिसाबले चाहिँ यहाँ बोट बिरुवा कसैले उठेर लैजाला त भन्ने चाहिँ छैन। त्यसको लागि चाहिँ हामी हेरिरहन्छौँ।
अब यो जस्तै अब पहिला त हरियो वन नेपालको धन भन्ने उखानै चलाएको थियो, तर पछिल्लो समय त यो अलिकति ओझेलमा परेकै उखान जस्तो होइन, त्यस्तो नि भइसक्यो। तपाईँले नै भन्नुभयो कङ्क्रिट जङ्गल उत्पादन भइरहेको अवस्थामा यो रुख रोप्ने यस्तो यस्तो ओझेलमा परेकै थियो। अब के यो फेरि पुनर्जागृत हुन खोजेको हो?
अब हामी सबैजना लागेपछि यसलाई पुनर्जागृत गर्नुपर्छ। यो सार्वजनिक ठाउँ हो, सार्वजनिक ठाउँमा चाहिँ वन फडाली हुन दिनु भएन र रुख काटियो भने पनि त्यसमा एउटा काटियो दुईवटा रोप्ने हामीले चाहिँ अभियान सुरु गर्नुपर्छ। त्यसको लागि चाहिँ हरियाली सधैँ सदाबहारले बनाउनुपर्छ यो क्षेत्रलाई। त्यसको लागि चाहिँ वृक्षारोपण चाहिँ हामीले गर्नु जरुरी छ, गर्छौँ पनि।
अब तपाईँले 900 देखि 1000 आज रोपिन्छ भन्नुभयो होइन, त्यो कालान्तरमा ठुलो भएर हुर्केर बढ्दासम्म कति सङ्ख्या बाँकी रहन्छ होला अनुमानित?
हजुर, यस्तो छ। अब यो बर्खाको सिजन भएको हुनाले यो रोपिएका बिरुवा त राम्रोसँग नै आउँछ, त्यसमा चाहिँ 10% मात्रै नाश भयो भने पनि अरू त आउँछ नि। अब हामीले 10 10 सय एक डेढ दुई सय चाहिँ बिरुवा चाहिँ अब नआउन सक्ला, नत्र भने त हजारमा चाहिँ आउँछ, अरू बिरुवाहरू चाहिँ आउँछ।
अनि आज यो आयोजक पनि आध्यात्मिक संस्था नै रहेछ, यो पनि अलिकति धार्मिक क्षेत्र नै रहेछ होइन?
हजुर हजुर, आध्यात्मिक यो कबीर गुरुको चाहिँ उसबाट यो वृक्षारोपण संस्थाबाट वृक्षारोपण कार्यक्रम भन्ने थाहा पाएर म पनि यहाँ आएको। ठिक छ, यसरी धार्मिक संस्थाहरूले चाहिँ हरियाली जोगाउनको लागि वृक्षारोपण गर्नु, ठाउँ ठाउँ गर्नु धेरै धेरै राम्रो र सराहनीय काम हो।
सन्त रामपालजी महाराजका अनुयायीहरू भन्ने पनि जानकारी प्राप्त भयो होइन।
हजुर हजुर,
अब धार्मिक संस्था अनि वृक्षारोपण भनेको अलिक फरक पाटो नि है, कसरी उहाँहरूले मिलाउनु भयो होला, तपाईँले कसरी विचार गर्नुभयो?
ठिक छ। अब धार्मिक संस्थाहरूले नै यो हरियाली जोगाउन लाग्नु नै यो चाहिँ धेरै राम्रो कुरा हो। अब अरू क्षेत्रका मान्छेहरू अरू अरू कुरामा चाहिँ लुछातानी गर्दछन् भने धार्मिक क्षेत्रले नै वन क्षेत्र जोगाउनु, स्वच्छ वातावरणको लागि ध्यान दिनु नै राम्रो कुरा हो, होइन र?
हुन्छ ल, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, अहिले जुन ठाउँमा वृक्षारोपण कार्यक्रम भएको हो, सन्त रामपालजी महाराजका अनुयायीहरूले जुन कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो वडाका वडा अध्यक्षज्यू पनि आउनुभएको छ, उहाँले पनि सहयोग गर्नुभएको रहेछ। हुन्छ, थोरै कुराकानी गरौँ र वृक्षारोपणको कुराकानी भयो, साथसाथमा यो उद्यान पवित्र वन उद्यानको विषयमा भयो, उहाँको योजनाको विषयमा नि थोरै जानकारी दिन्छु हजुरहरूलाई। हजुर नमस्ते।
नमस्ते।
वडा अध्यक्ष भनेर त मैले सामान्य भने होइन, हजुरको परिचय आफै दिइदिनुहोस् न।
नमस्कार, म राममणि पुडासैनी, कागेश्वरी मण्डल नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। जुन अहिले यो वृक्षारोपण जहाँ गरिरहनु भएको छ, सन्त रामपालजीका अनुयायीहरूले त्यही वडाको वडा अध्यक्ष।
ए हजुर, अब यहाँ वन उद्यान पनि रहेछ, मन्दिर पनि रहेछ होइन, एकदम कति 74 रोपनीमा फैलिएको वन पनि भन्नुभएछ क्यारे होइन। के हो यो वन उद्यानको विशेषता चाहिँ के हो, के कारणले चाहिँ यहाँ आयोजना भएको आजको कार्यक्रम?
जहाँ चाहिँ जुन वृक्षारोपण गर्नुभयो तपाईँले, त्यहाँ चाहिँ 72 रोपनी जग्गा चाहिँ सार्वजनिक जग्गा छ हामीसँग। यहाँ स्वास्थ्य केन्द्र पनि यही जग्गाभित्र छ र हामी खेलको सानो एउटा फुटसलको निर्माण पनि हामीले यहाँ गरिरहेका छौँ। र यसलाई चाहिँ हामी एउटा यो जुन जग्गालाई चाहिँ वृद्ध वृद्धाहरूको र युवाहरूको सबैको संयोजन हुने खालको पार्क निर्माण, वृक्षारोपण सहितको पार्क निर्माणका खालको हाम्रो योजना थियो। यसमा सन्तला बाबाको चाहिँ अनुयायीहरूले चाहिँ वृक्षारोपणको लागि हामीसँग अनुरोध गर्नुभयो र उहाँहरूलाई चाहिँ हामीले आज वृक्षारोपणको लागि चाहिँ यो ठाउँ पवित्र ठाउँ छ जहाँ पाथिभरा मन्दिर पनि छ, यसको वरिपरि पेरिफेरीमा वृक्षारोपण गरौँ भन्ने खालको सल्लाहले म पनि यो वृक्षारोपणमा सामेल भएको छु।
कस्तो पाउनुभयो उहाँहरूको सहयोग, कस्तो पाउनुभयो, के के विचार पाउनुभयो?
यो विशुद्ध सामाजिक क्षेत्रको जुन अनुयायीहरूले प्रकृतिसँग जोड्ने, मानवका चाहिँ हरेक क्षेत्रसँग जोडिन्छ, प्रकृतिसँग पनि सन्त लाल बाबाको अनुयायीहरूले प्रकृतिसँग जोड्नको लागि वृक्षारोपण र प्रकृतिसँग हामी जोडिनुपर्छ भन्ने जुन खालको प्रेरणा चाहिँ वृक्षारोपणले दिन्छ, त्यो जोड्नु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
अब के यो सहकार्य तपाईँहरूको पहिलो पटक नै होला होइन, भोलि पछि पनि निरन्तर रहन्छ कि के छ?
सामाजिक क्षेत्रका काममा त हाम्रो निरन्तर नै रहन्छ, चाहे र अर्को चाहिँ बिना कुनै स्वार्थ र सामाजिक भावनाले ओतप्रोत समाजको विकास, समाजलाई चाहिँ संस्कारयुक्त या अनुशासित बनाउन जुन बाबाको चाहिँ प्रेरणा छ, त्यो प्रेरणालाई चाहिँ समाजमा आएर आज उभिँदा नि यो क्षेत्रमै एक खालको चाहिँ रामपाल बाबाका अनुयायीहरू उपस्थित भइदिँदाखेरि पवित्र पनि हुने र उहाँहरूका केही कुराहरू चाहिँ समाजले पनि सिक्ने भएको हुनाले सामाजिक काम गर्ने कुरालाई अनुयायीहरूले चाहिँ गर्दाखेरि सामाजिक काम गर्नुपर्छ भन्ने कुरा अरूले पनि सिकुन् भन्ने खालले चाहिँ देखिन्छ, राम्रो पक्ष हो यो।
हुन्छ, ल जानकारीको लागि धन्यवाद।
धन्यवाद। हस्।
दर्शकवृन्द, अहिले हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यो रिपोर्टिङ कार्यक्रमलाई हामी बिट मार्न खोजिरहेका छौँ। आज हामी यो पवित्र वन उद्यान जुन भद्रवासमा रहेको छ, अवस्थित छ, त्यो ठाउँमा त्यो वनमा आज सन्त रामपालजी महाराजका अनुयायीहरूले वृक्षारोपण कार्यक्रमको आयोजना गर्नुभएको छ। लगभग हजारवटा बोट बिरुवाहरू विभिन्न जातका रोपिएको भन्नेले हामीले जानकारी पायौँ र तपाईँलाई जानकारी गराएँ। आज यो जुन ठाउँमा वृक्षारोपण भएको छ र आयोजक समितिका सम्बन्धित व्यक्तिहरूका अनुसार आजसम्म थुप्रै सङ्घ संस्था अथवा थुप्रै सङ्घ संस्थाहरूलाई अनुरोध गर्दा पनि यो ठाउँमा आजसम्म कोही पनि वृक्षारोपणको लागि सहयोग गर्न नआएको र सन्त रामपालजी महाराजका अनुयायीहरू एक शब्दको अनुरोधमा सहर्ष हजारवटा बोट बिरुवाहरू सयौँको सङ्ख्यामा आएर यो ठाउँलाई पवित्र बनाउनु भयो र यो ठाउँलाई म्युजियम बनाउने उहाँहरूको जुन गुरु योजना छ, वन म्युजियम बनाउने जुन गुरु योजना छ, त्यो गुरु योजनालाई सफल पार्नको लागि सहयोग गर्न आउनुभयो, त्यसको लागि धन्यवाद भनेर पनि एकदमै अमूल्य शब्द दिनुभएको छ। हुन्छ, अब कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो रिपोर्टिङ हामी यही बिट मार्न चाहन्छौँ। कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। छुट्टिन चाहन्छौँ। नमस्कार।